एउटा जिन्दगी दिन्छ एउटाले, आफूले भोग्नु छ। हाँसो रोदन सुख दुःख यसैमा रम्नु छ। हाँसो रोदन सुख दुःख यसैमा रम्नु छ। नदेखिएको जिन्दगी, नदेखिएको जिन्दगी, नदेखिएको जिन्दगी।
बोस, हजुरलाई गाह्रो भयो होला, भुइँमा राख्नुहोस् त, खै म बोक्छु यसलाई।
साले गधा चुप। यत्रो बाटो बोक्थेँ मैले त दिने भए चान्स मार्न खोजे होला।
त्यही त भने बोस, म बोकु।
चुप। मूर्ख। साला साह्रै मोटी छ हौ यो, के खान्छ हौ? एकछिन यहीँ रेस्ट गर्नु पर्ला। एकछिन रेस्ट गर्नु पर्ला केटा। बस।
हुन्छ बोस।
भिले नै बनायो।
बोस, अब यिनलाई लाने चाहिँ कहाँ?
कहाँ लाने लाने नि, राखेको ठाउँमा आसी खोज्दै आइहाल्यो। अब त यसलाई वनवास नै लानु पर्ला नि। तिमीलाई थाहा छ हाम्रो पालामा पेप्सी 4 रुपियाँमा पाउँथ्यो। तर यसलाई के, तर यसको बदला हामीले त्यो लन्ठुसँग लिन्छौँ।
बोस, यो कथा त अब रामायणको जस्तो हुन्छ होला है।
ओइ, त्यो भागी समात त्यसलाई।
कहाँ जान्छेस् मछली मेरै ढडिया, घुम्दै फिर्दै रुम्जा टार भन्ने त सुनेकै होले। अनि बिना सिद्धि खुट्टालाई किन दुःख दिन्छस् हे केटी?
छोडिदिनु न।
म तँलाई बोकिहाल्छु नि।
बाबु, बाबु उठ, चिया खाने र कति उज्यालो भइसक्यो, दिउँसो भइसक्यो, कति सुतिराखेको। बाबु ल के भयो बाबु फेरि? आँखाभरि आँसु छन्, रातभरि सुतेको पनि छैन जस्तो छ।
के भएन भन्नु न मामु, चमेली हराएको 2 दिन भइसक्यो, सारा गाउँ घर खोजिसक्यो, कहीँ भेटेको छैन।
ए बिचारी कहाँ गइछ त? अब त्यो हराएर तैँले सारा संसार खोजिराख्नु पर्दैन बाबु, कतै गएकी होली, अब 2-4 दिनमा आइहाल्छ नि। फेरि यो सानो जातको मान्छेको हाम्रो जस्तो इज्जत हुँदैन क्या।
हत्तेरी मामु, हजुरले कस्तो कुरा नबुझ्नु भएको? अहिले मलाई हजुरलाई यो सब बुझाउने समय छैन मामु, म गएँ चमेलीलाई खोज्नु।
बाबु मेरो कुरा त सुन्न।
म गएँ।
ए तेरि बाबु, यो दमिनीको चङ्गुलबाट मैले यसलाई कसरी चाहिँ छुटाउने होला के? हे भगवान।
कम तगडा भारी छैन यो। यहाँबाट उठिस् भने तेरो घाँटी छुटाइदिन्छु नि फेरि। बस बस चुप।
मलाई घर जान दिनु न।
ए बान्दा हौ, हेडेक गरिसक्यो यार यसले। ए खुट्टा पनि बान्दा हौ,
खुट्टा बाँध्ने दोरी उतै छुटेछ त बोस।
इजारले भन् गधा।
चमेली, चमेली, चमेली,
के गर्ने हो? घरमा लगौँ के लगौँ, बाहिर राखौँ दुनियाँले देख्न भन्ने पिर। के गर्ने होला यार?
बोस छाड्दिउँ यसलाई, बिचरीले बिना कारण धेरै दुःख भयो।
कारण ठुलो छ बाबु, बिना कारणमा के गर्छु र?
त्यही त भने बोस, कुरै नबुझी बिचमा पक्क बोल्छ।
चुप लाग, तँ झन् एक नम्बरको मूर्ख होस्।
चमेली। ओ my God, मेरी चमेलीलाई यो अवस्थामा ल्याउने यो प्रिन्स पो रहेछ। यसलाई त म आज नमारी छोड्दिनँ।
म
को हो बे? चिनिनस्? मेरो चमेलीलाई यो हालमा पर्यो तेरो
त्यो ठोकेलाई।
नागेर जानु र भने।
अनि यस्तो बेलामा पनि नागेर जाने भन्छ। छिटो।
यसले हान्दा लाग्छ, हामीले हान्दा लाग्दैन। के हो फिल्म भएर हो? साला नाथेहरू मासु भात मात्रै खिच्ने हो, भुस तिग्रेहरू काम गर्नु पर्दैन। जा त्यसलाई फलो गर, मेरो पुरानो हिसाब किताब बाँकी छ।
हुन्छ बस,
साला नाति अभिषेक सारा प्लान चौपट गर्यो। यत्रो दिनदेखि राखिरहेको थिएँ, तर म त्यसै छोड्दिनँ। पानी मुनि गए पनि बदला लिएरै छोड्छु। समाते त्यसलाई, म पनि आउँछु।
डेनी, त्यो दुईटा ढुकुरको जोडीहरू कता गए? बिलाइ त यतैतिर, हामी अझै कुद्ने रे भने।
कुद्न परिहाल्यो नि। तिनीहरूलाई नसमाते बसले मारिहाल्छ। अनि त्यो साँच्ची तिनीहरूको चाहिँ पुरानो दुश्मनी के चाहिँ रहेछ?
त्यही त डेनी, म पनि धेरै दिनदेखि यही सोचिरहेको छु।
धेरै नसोच, एक न एक दिन त थाहा भइहाल्छ नि। अहिले चाहिँ तिनीहरूलाई समाउन जरुरी छ। हिँड्छौ
जाने रे भने लास्टै थकिरह।
हिँड्न भने यहाँ बसेर मासु भात पचाउँछस्? हिँड। ए
ए यहाँ पर
तर रेस्ट त गरियो, बोस आउनुभयो भने तनाव हुने हो कि?
के तनाव, ओलम्पिकमा दौडेको हो र दौडेको दौडै गर्नलाई।
त्यो जोडीहरू ओलम्पिकमा दौडे जस्तै दौडेको दौडै थिए, तर मासु खान भएको भए इनर्जी आउँथ्यो कि?
त्यो त हो।
के भएको थियो? पिकनिक खान आयो
होइन बोस, यसले इनर्जी डाइट खाने कुरा गरिरहेको थियो।
के? मासु भात खाइस डाइट, बिहान मासु भात खाऊ होइन? देखिसके तिमीहरूको मासु भातको डाइटको कमाल। एक बक्ससँग लड्छ गधाहरू, ज्यान हेर्दा बाघले खाइन सक्नेछ। अझ डाइट चाहियो यिनीहरूलाई।
उहाँ पनि त एक झापडमा ढल्नु भएको थियो नि।
के भनिस् रे? के भन्यो तैँले?
केही होइन नि बोस, हामी खाली पेट भयो भने दौडिहाल्छौँ नि है।
हो नि बस।
हस्।
त्यो केटी र केटा मलाई कुनै पनि हालतमा चाहिन्छ। जा खोज।
जाउँ।
साला लन्ठुहरूलाई मासु भात खुवाएर काम लागेन के हो?
मालिक, आया सानो मालिक, म अब यहाँभन्दा दुई कदम पनि अगाडि चल्न सक्दिनँ, त्यसैले तपाईँ यहाँबाट जानुहोस्।
धतलाटी, के भनेको यस्तो? यस्तो अवस्थामा त्यो राक्षसहरूको अगाडि म छोड्दै जान सकौँला त?
मेरो कारण तपाईँ आफ्नो ज्यान धरापमा नपार्नुहोस्, तपाईँ जानुहोस्, मलाई छोडिदिनु।
धतलाटी, तिम्रो कारणले म होइन, मेरो कारणले तिमी सङ्कटमा परेकी छौ।
तर कसरी?
खासमा
दादा, अनि मैले स्मोक र ड्रिङ्क्स गरेको अभिले मनै पराउँदैन। उसलाई त सिम्पल गाउँले केटी मात्र मनपर्छ। यदि मलाई रिजेक्ट गरिदियो भने?
असम्भव। त्यसको यत्रो आँट ताकि मेरी प्रिन्सेसलाई रिजेक्ट गर्न सकोस्। त ढुक्क भएर जा, तेरो प्रिन्सको तँलाई आशीर्वाद छ।
हस्, bye.
Good luck my princess.
Thank you. प्रेम दिवसको शुभकामना अभि। म तिमीलाई धेरै माया गर्छु।
What?
Yes, I love you. म तिमीलाई धेरै पहिलादेखि माया गर्थेँ, तर भन्ने आँट पनि आएन। सो आज प्रेम दिवसको दिन भन्ने हिम्मत गरेर तिमीलाई व्यक्त गरेकी। Do you love me Abhi?
No.
What?
Yes Puja, म तिमीलाई माया गर्न सक्दिनँ र गर्दिनँ पनि।
But why?
Because you are not my type Puja. तिमी एउटा गुन्डा दाईको संस्कारमा हुर्केकी केटी हो। तिमीमा एउटा संस्कारी छोरीमा हुनुपर्ने एउटा पनि गुण छैन। मलाई तिम्रो बारेमा सब थाहा छ। So Puja, I am so sorry, म तिमीलाई माया गर्न सक्दिनँ।
अभि, अभि, त्यसो नभन, म तिमी बिना बाँच्न सक्दिनँ। अभि, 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 मेरो माया किन बुझ्दैन?
खासमा भएको त त्यति हो, त्यसपछि के भयो कसो भयो मलाई केही थाहा छैन। अनि त्यसपछि म गाउँ आएँ, तर प्रिन्सले यो सब किन गरिरहेछ त्यो मलाई केही पनि थाहा भएन।
उफ, आइया बाबा, बल्ल धन्न सकाएँ। के गर्नु, काम गर्न गाह्राले एउटी बाइफाले घर छोडेर हिँडे, सबै काम आफैले गर्नु परेछ। छोरी खोज्न गएका बुढा पनि कता हो अत्तो पत्तो छैन। आएर राख्दैछु गएर आएर खालान् नि।
काकी के गरे?
देखिनस् नाचिरा,
नाचे जस्तो त देखिन, काम गरिरहे जस्तो लाग्यो।
अनि देखि देखि के खान सोधेको त? अनि देखा रहेछस् त किचिली परे आँखाले, फेरि किन बुझ पचाइराखेको?
अनि काकी चमेली भेटी त?
हराएकी हो र भेटिनलाई? कुन चाहिँ लफङ्गसँग हिँडेकीलाई कहाँ भेटिन्छ?
चुप लाग्नुहोस् काकी, मेरी चमेली त्यति छैन। पक्कै पनि तपाईँहरूको आमा छोरीको यो टोकसो सहन नसकेर बिचारी कहाँ गएर बसेकी होलिन्।
त्यही त हाम्रो टोकसले घर छोडेर जान्छ नि, काहीँ नभकी बाइफाले।
काकी जे मन लाग्यो त्यो नबोल्नुहोस्, सहनशीलताको पनि एउटा सीमा हुन्छ, तर तपाईँहरूले त त्यसको हद पार गरिसक्नुभयो।
लबो धने, मेरै घरमा आएर मलाई धेरै पाठ नपढा, माया भए जान त्यसलाई खोज्नलाई।
जान्छु काकी जान्छु, जबसम्म चमेलीलाई भेट्दिनँ नि सुखको सास लिँदैन यो धनेले।
के रे कुरा त्यस्तो पो? अनि यति धेरै छटपटी चाहिँ किन?
के हुनु नि काकी, माया गर्छु म चमेलीलाई, माया।
माया चमेलीलाई त्यो पनि तैँले?
हो।
अनि चमेलीले नि?
थाहा छैन काकी, तर उसले पनि मेरो माया स्वीकार्नै पर्छ काकी, किनभने हाम्रो जात भात सबै कुरो मिल्छ। के कसो काकी?
राम्रो समाचार दिइस् धने। त्यो सानो मालिकसँगै गएकी रहेछ भने पनि त्योसँग छुट्याएरै भए नि तँलाई पार्छु त्यो कुलङ्गार्नीलाई।
के भयो काकी, किन टोलाएको?
केही होइन, तैँले भनिस् धने तेरो साथमा म छु। अहिलेलाई त घर जा, रात छिप्पिसक्यो।
चमेली, जाडो भएको हो? ल डराउ न, रात धेरै भइसक्यो, चिसो पनि धेरै भइरहेको छ। आऊ मेरो छेउमा बस, अलि तातो हुन्छ। यस्तो कुरामा त जिद्दी नगर, बिरामी हुन्छौ, त्यही माथि यति चिसो छ।
सानो मालिक, मलाई जसरी हुन्छ घर पुऱ्याइदिनुहोस्। घरमा बा आमा दिदीहरू मलाई कुरेर बसिरहेछन् होला।
जाने हो बाबा, तर यति राति कसरी जाने भन त? त्यो माथि यो नयाँ ठाउँ हो मेरो लागि पनि, मलाई पनि केही मेसो छैन। आजलाई एडजस्ट गर, भोलि बिहानै भाले नबास्दै जाउँला। हुन्छ?
नाइ सानो मालिक, मलाई आजै घर जानु।
चुप, धेरै जिद्दी गर्ने होइन, भने माने खुरुखुरु। आज धेरै थाकेको छु, आऊ।
सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक। सानो मालिक, तपाईँ पनि अरू पुरुषहरू जस्तै हुनुहुँदो रहेछ। आखिर यसरी मलाई बिच बाटोमै छोड्नु थियो भने एकछिनको लागि मेरो हात किन समात्नु भयो?
सानो मालिक।
ला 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 ला। नदेखिएको जिन्दगी, जिन्दगी दिन्छ एउटाले, ओ जिन्दगी दिन्छ एउटाले, आफूले भोग्नु छ। हाँसो रोदन सुख दुःख यसैमा रम्नु छ। हाँसो रोदन सुख दुःख यसैमा रम्नु छ।